नमस्ते गाइस, यहाँहरू सबैजनालाई चाहिँ मेरो भ्लगमा स्वागत छ। नयाँ नयाँ हुनुहुन्छ भने साथी बन्नुहोस् होला। अहिले चाहिँ म राइट now चाहिँ म एयरपोर्ट जाँदैछु। एयरपोर्ट चाहिँ विराटनगर जाँदैछु काठमाडौँबाट। र खास चाहिँ यो भिडियो बनाउनु खोजेको चाहिँ कारण चाहिँ हिजो म विराटनगरकै मेरो फ्लाइट थियो, तर मेरो क्यान्सल भयो। किन भन्दाखेरि चाहिँ मैले चाहिँ भनौँ मेरो भाइले चाहिँ विराटनगरको इटहरीको भाइले चाहिँ सुनिल भाइले चाहिँ मेरो टिकट काटिदिएको थियो होइन, 6800मा चाहिँ काटिदिएको थियो। अनि म गएँ एयरपोर्ट पुगेँ। भरे एयरपोर्ट पुगिसकेपछि त अनि भित्र छिर्ने बेला गेट पासमा चाहिँ उनीहरूले तपाईँ त के अरे भित्र जा भन्यो उनीहरूले। अनि म त यता भित्र अफिसमा जा भन्यो, अफिसमा गयो, किन अफिसमा जा भन्यो भन्ने चाहिँ भयो मलाई होइन। अनि भरे अफिसमा पुगेपछि त तपाईँ त विदेशी हुनुहुँदो रहेछ, तपाईँ यहाँको नेपाली नागरिक हुनुहुन्न रहेछ, त्यही भएर तपाईँलाई चाहिँ हामी के अरे यो एलाउ हुँदैन, तपाईँले फेरि यो टिकट क्यान्सल हुन्छ, तपाईँले अर्को विदेशीको यसबाट पासपोर्टबाट तपाईँले टिकट काट्नुपर्ने हुन्छ, तपाईँको पैसा अलि धेर लाग्छ, तर अहिलेको पैसा तपाईँको क्यान्सल हुन्छ। किन भन्दाखेरि तपाईँले नेपाली करेन्सीमा काट्नु भएको रहेछ, तपाईँले अब डलरमा काट्नुपर्ने हुन्छ भनेर मैले कति लाग्छ त भनेको उहाँहरूले 14,000 लाग्छ पैसा भन्यो। उहाँहरूले 14,800 लाग्छ भन्नुभयो। यहाँको नागरिकले काट्यो भने चाहिँ 6,800 अरे त्यही फ्लाइट, तर विदेशीहरूलाई चाहिँ 14,800 लाग्छ भन्यो। अनि त्यसै होइन ठिकै छ, म अहिले फर्किन्छु, क्यान्सल गरिदिनु, त्यसलाई रिफन्ड गरिदिनु, म भोलि आउने भयो भने आउँछु भनेको थिएँ। अनि आज भाइले टिकट काट्यो। अनि टिकट काटेर चाहिँ अनि फेरि म जाँदैछु एयरपोर्ट। र मलाई एउटा कुरो ताजुब लागेको चाहिँ, अचम्म लागेको चाहिँ विदेशीहरूलाई चाहिँ यति साह्रो अब आफ्नै देशमा पनि स्क्याम हुँदो रहेछ होइन, आफ्नै नेपाल देशमा है नेपालीलाई होइन पनि अब विदेशी भएको उयो रूपमा चाहिँ काट्नु पर्दो रहेछ पैसा, त्यत्रो डबल नाफा उयो खाएर गर्दो रहेछ उनीहरूले। मलाई थाहा थिएन नेपालमा यस्तो पनि हुन्छ भन्ने कुरो, विदेशमा त यस्तो हुन्छ भनेर मलाई थाहा थिएन, त यहीँ हुँदो रहेछ। जति काहीँ नभएको जात्रा चाहिँ हाँडी गाउँको जात्रा चाहिँ यहीँ हुँदो रहेछ भनेर चाहिँ गऱ्यो होइन। अनि अब ठिकै छ, म काटेर अब जाँदैछु। अब त्यहाँ के ल्याङ ल्याङ गऱ्यो भने म त्यहाँको आज पनि ल्याङ ल्याङ गऱ्यो भने चाहिँ म आजको चाहिँ म डाइरेक्ट लाइभ भ्लगमै म सबै म क्याच गर्छु है। तर राम्रोसँगले उनीहरूले जवाब दियो भने तपाईँहरूलाई म त्यहीको पनि म केही त्यहाँको इन्सिडेन्टहरू केही भइहाल्यो भने म त्यसको भिडियो बनाउँछु र तपाईँहरूलाई यहाँ मेरो भ्लगमा क्याच गर्नेछु है त। र नयाँ हुनुहुन्छ भने साथी हुनुहुन्छ होला, सब्सक्राइब गर्नु भएको छैन र सेयर कमेन्ट पनि गर्नुहोस् भन्दै यहाँहरू सबैजनालाई फेरि भेटौँला। गाइस म चाहिँ बसिसकेँ हो, अब म जाँदैछु विराटनगर। विराटनगरबाट म फेरि इटहरी आउँदैछु। इटहरीबाट म केही दिन इटहरीमा बस्छु, त्यसपछि म दमकमा बस्छु होला। दमकपछि मकाइभेडा घुम्छु होला। अनि म इलाम जाँदै हुँदै म पाथिभरा जान्छु है। पाथिभराको म सम्पूर्ण भ्लगहरू बनाएर यहाँहरूलाई म पस्किनेछु। र मन पऱ्यो भने यहाँले लाइक सेयर र सब्सक्राइब गर्नु नभुल्नु होला है। गाइस म चाहिँ भर्खर विराटनगर आइपुगेँ हो, भर्खर प्लेनबाट झरेँ। वहीँ पुगेर अब भर्खर सुनिलले पर्खिरह होला, सुनिललाई भेट्छु, त्यसपछि नि के हुन्छ त्यसको गतिविधि चाहिँ तपाईँहरूलाई म भन्नेछु है त। फाइनली विराटनगर ल्यान्ड भएर चाहिँ यसमा यो इटहरीमा आएर चाहिँ म अहिले होटलमा बसेको छु है। होटलको चाल चाहिँ यस्तै छ, राम्रो रहेछ। 3000 मात्रै, 3000को होटल हो यो चाहिँ, खासै महँगो होइन। काठमाडौँ चाहिँ म महँगै बसेको थिएँ। काठमाडौँमा चाहिँ अब दिनको 4500 भनेको थियो, बसेको थिएँ। 7 दिन बसेँ। 7 दिन बसेपछि अनि 8 दिन बसेँ। 8 दिन बसेँ, त्यसपछि चाहिँ म अहिले यता हिँडेको छु। पनि राम्रो रहेछ 3000को। अनि मेरो ट्रिप चाहिँ अब त्यही छ, साथीहरू हुनुहुन्छ, के को ट्रिप हो त्यो भन्छ। म यसो भ्लगकै बनाउँदै हिँडेको हो म। अनि यसो यसो नयाँ ठाउँको अवलोकन हुन्छ, पुरानो पुरानो ठाउँको पनि यसो अनुभव हुन्छ।
गएर फेरि पुरानो ठाउँको फेरि पनि उयो हुन्छ, सम्झना हुन्छ भन्ने हिसाबले मात्रै आएको। नभए मैले अमेरिकाबाट यता आउने कुनै त्यस्तो साह्रो ठुलो इन्टेन्सन, ठुलो उयो पनि केही थिएन, प्लानिङ केही थिएन। अनि अन्त बिजनेसको पनि, मेरो बिजनेसलाई पनि हल्का अलिकति त्यसलाई अलिकति सुधारमा लिएर आउँ भन्ने हिसाबले आएको थिएँ। अब आफू आएको र भिडियो पनि म यसो बनाइरहेको थिएँ, तर हजुरहरूले जतिजना हेरिदिनु भयो यहाँलाई धेरै धन्यवाद। जस्तै 5जना, 10जना, 15जना, 20जना, 100जनाले जतिले हेर्नु भएको छ मेरो भिडियोहरूलाई, यहाँलाई धेरै धेरै धन्यवाद। यत्रो टाइम खर्चेर हेरिदिनुहुन्छ। यसो सम्झेर आयो भने त भिडियोको भ्यू हेर्दा, लाइक सेयरहरू हेर्दा, सब्सक्राइब हेर्दा त यस्तो बिजी मान्छे के यस्तोमा ध्यान गरेर होला भनेर सबैले भन्छ मलाई, के यस्तोमा भुलेको। मेरै अब साडु भाइले भन्छ, दाइ के भुलेको तपाईँ यस्तो मान्छे यस्ता हाउडा युट्युबमा कानमा लाग्ने खातीहरू मात्रै यस्तोबाट स्टार्ट गर्ने भन्छ, फुर्सदी मान्छेहरू मात्रै हो भन्छ हो। खै मलाई चाहिँ के को जुनुन आयो यो युट्युबको, कहाँबाट आयो मलाई यो जुनुन। म पनि अब हेर्छु, एक दुईचोटि हेर्छु होइन, फर्किने बेलासम्म हेर्छु र यस्तै भयो भने म पनि गिभअप हानिदिन्छु होला। मान्छेले गिभअप युट्युबमा किन हान्छ म्याक्सिमम् भनेर यस्तै कारणहरूले हान्दो रहेछ हो। हो रहेछ, यो चाहिँ फ्याक्ट हो रहेछ। जति नै राम्रो भिडियोहरू बनाए पनि भ्युवर्सहरूको रेस्पोन्स छैन होइन, हेर्दैन रहेछ, युट्युबले फर्केर बनाउँदो रहेन रहेछ। अन्त मान्छेहरू टोइलेटमा गएर हग्नु गएकै भन्छ नि, हगेर एकछिन टोइलेटको ढोका देखाइरहन्छ, फेरि फुत्त हगेर निक्लेँ म त भन्छ, साउन्ड लादो यसो निक्लेँ भने त्यति मात्रै हुन्छ। अनि यसो गरेर बाटोमा सुई सुई हिँडेर देखाउँछ, त्यसको करोडौँ लाखौँ भ्यूहरू हुन्छ क्या। अनि त्यस्तो देखेर आफूले बनाएको कन्टेन्ट हेर्छु हो, अनि त्यो देख्दा चाहिँ shit, I'm wasting my time with this fucking game, making fucking videos and trying to enjoy भनेर चाहिँ त्यो फिल हुन्छ क्या। मैले इन्जोय त गर्छु तर यस्तो हावा इन्जोय गरिरहेको छु क्या। एटलिस्ट आफूले गरेर होइन, यत्रो दुःख गरेर यत्रो हिँड्छु म, अब भ्युवर्सहरूले एउटा ओहो राम्रो एप्रिसिएट, पैसा त कति नै आउँछ मलाई एउटा भिडियो बनाउँदाखेरि कम्तीमा $5 $10, अब के गर्नु त्यस्तो पैसा, $100 $200 आउँदा के गर्नु त्यस्तो पैसाले, कति नै आउँछ र पैसा होइन, कति नै आउँछ र पैसा त्यो यस्तै हो एउटा। तर एउटा एटलिस्ट एउटा एप्रिसिएट बजाउने मान्छेले आफूले पनि अलिकति इन्जोय, आफूले जुन यसो रमाइलो गरौँ, कहाँ कहाँ गएकोहरूको क्याच गरौँ अनि हालौँ भनेर। तपाईँहरूको थाहा छ भिडियो एडिट गर्नु कति टाइम लाग्छ? एउटा भिडियो एडिट गरेर हाल्नु टक्क 2 घन्टा लाग्छ। त्यस्तै छ कुरोहरू, त्यस्तै अब धेरै कुरा आफ्नो पर्सनल कुरा तपाईँहरूलाई पनि अब केही सुन्न तालको कथा सुनाएर किन टाइम वेस्ट गराउनु हो। हेर्नुहोस्, मन पऱ्यो भने यसो साथी बन्नु मन लाग्यो भने साथी बन्नुहोस्, अब होइन ठिकै छ भने स्कुल हाल्नुहोस् है सबजनालाई। यहाँहरूको दिन शुभ रहोस्।